नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। एउटा गजबको कुरा क्या, यो देश पटक पटक सत्तामा परीक्षित र मुर्दामा चढ्ने अवस्था आइसक्दा समेत शासन सत्ता नछोड्ने नेता र नेतृत्वकै कारण बिग्रिएको हो भन्ने आम जनताको मत र निष्कर्ष छ। यो आम बुझाइ हो, कुनै व्यक्ति लक्षित होइन। तर युवाहरू नेतृत्व लिन तयार नै छैनन्। हाम्रा प्रधानमन्त्री भन्छन् युवालाई छोड्न तयार छु, तर कोही युवा नै तयार छैनन्। के हाम्रो देशको शासन सत्तामा रहेका युवाहरू यतिसम्म निकम्मा छन् जो उमेरले 70-80 कट्ने अवस्थामा रहेका बुढ्यौली नेताहरूले देश सम्हाल भन्दा पनि तयार हुँदैनन्? यो त अचम्मको प्रश्न भयो। उस्तै भनाइ प्रचण्डको पनि छ। उनी त आफूले छोडे राजनीति नै गड्ल्याम गुड्लुम ढल्छ कि भन्ने चिन्तामा छन्। अर्थात् युवालाई विश्वास नै गर्दैनन्, काबिल देख्दैनन्, देश चलाउन सक्छन् भन्ने उनलाई लाग्दै लाग्दैन। शेरबहादुर देउबाले आफूले छोड्न चाहेको तर जनताले भोट हालेर जिताउँछन् त मैले के गरौँ भन्दै दुखेसो पोख्छन्। अर्थात् वर्षौंसम्म राजनीति गरी भोटमा मातिएका र नोटले खाँदिएका नेताहरू राजनीतिमा हुँदासम्म नयाँ नेतृत्वलाई सत्तामा देख्न त के सोच्न पनि नपाइने अवस्था बन्दैछ। यसका लागि सबैभन्दा उपयुक्त विकल्प भनेको निर्वाचन हो। यदि तपाईलाई ओलीबाट, देउबाबाट वा प्रचण्डहरूबाट सधैँका लागि मुक्ति पाउन मन छ भने अहिले दुखिसो गर्ने होइन, निर्वाचनलाई प्रयोग गर्ने हो। अघिल्लो पटकको निर्वाचनमा नो not again भनेको धेरै सुनियो, सुन्ने मात्रै काम भयो। जनताले फेरि यिनै पुराना दलहरूलाई भोट हाले। रविले चितवनमा लखेटेका प्रचण्ड गोर्खा पुगेर पनि निर्वाचित भएरै आए। लास्टमा उनी सहभागी सरकारकै प्रधानमन्त्री बने। अर्थात् जसलाई नो not again भनेर लखेटियो उनकै सरकारमा भाग खान रास्वपा गयो। अहिले सत्तामा भएका दलहरूले आफ्ना अपराध आरोपी, ठग, बलात्कारी र तस्करहरूलाई उन्मुक्ति दिइरहेका छन्। यी सबैलाई मुक्ति दिनुपर्छ। त्यसका लागि 84कै चुनाव कुर्नुपर्छ भन्ने छैन। सुरुवात रूपन्देहीको उपनिर्वाचनबाट पनि गर्न सकिन्छ, किनकि यो दिन त्यही हो जुन दिन तपाईँले जे रोप्नुभयो त्यही फल्नेछ। नेता र नेतृत्वको जतिसुकै सत्तो शराब र आलोचना गरे पनि फरक पर्ने छैन। आवेशमा आएर दुई झापट हाने पनि त्यसले परिवर्तन गर्ने छैन। यदि तपाईँले मत र मन बदल्नु भएन भने भोग्ने भनेको फेरि कुशासन नै हो। हिजो गाउँमा बाटो बन्न सकेन, आज पनि राम्रो बाटो छैन, अस्पताल छ सिटामोल छैन, धारा छ पानी आउँदैन। नेताहरूले बालुवाटार काण्ड मच्चाए, गिरिबन्धु, वाइट बडी, शरणार्थी र भिजिट भिसा काण्ड जस्ता मानव तस्करीमा सत्तामै बसेका पात्रहरू मुछिए। अब तपाईँले गाली गरेकै भरमा उनीहरूले मुक्ति पाउने त होइन, त्यसका लागि बदल्ने भनेको भोट नै हो। यसरी काण्ड मच्चाउनेहरू पात्रकै उम्मेद्वारलाई चिन्नुहोस् र मतद्वारा बहिष्कार गर्नुहोस्। के त्यो रूपन्देहीकै उपनिर्वाचनबाट सम्भव होला त? तर छाँट हेर्दा नयाँ जुधेर फेरि पुरानै मालामाल हुने अवस्था छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आजको ठिक 66 दिनपछि रूपन्देही 3बाट एउटा राजनैतिक माइलस्टोन विस्फोट हुँदैछ। त्यसबाट उत्पन्न भाइब्रेसन 2084का लागि कुनै दलको लाइफलाइन बन्न सक्छ। राष्ट्रिय राजनीतिमा प्रभाव छोड्ने यो नतिजाले 2084को आम निर्वाचनको स्पष्ट स्केच कोर्नेछ। प्रमुख दलहरूको अग्नि परीक्षा मानिएको यो उपनिर्वाचनलाई विशेष रूपमा हेर्न थालिएको छ। नक्खुको जेलभित्रबाट ओली देउबाको बाहिरी नक्रा हेरिरहेका रास्वपा सभापति रवि लामिछानेका लागि यो स्वर्णिम अवसर बन्न सक्छ। तनहुँमा कङ्ग्रेसको किल्ला खोसेको रास्वपाले रूपन्देहीमा ठुला दलको डम्फु बजाउन सके 84मा चौका हान्ने बाटो खुल्नेछ, नत्र इलामकै नियति भोग्नुपर्ने पनि हुन सक्छ। यो निर्वाचनको परिणामले जनता कसको पक्षमा छन् र आगामी निर्वाचनमा के चाहन्छन् भन्ने संकेत देखिनेछ। जनताको ब्यालेट मार्फत सत्ताधारीलाई बुलेट बराबर जवाब दिएर रविले आफ्नो र पार्टीको भविष्य र भाग्य निर्धारण गर्न खोज्दैछन्। फलत कङ्ग्रेस, एमाले र राप्रपाको गढ मानिएको क्षेत्रमा रास्वपाको घन्टी बजाउन टप लेभलका जबरजस्त नौ आकांक्षीहरू उभिएका छन्। उनीहरूले चरण चरणका परीक्षाहरू पास गर्दैछन्, पार्टीबाट प्री इलेक्सनमा छानिएर आउँदैछन्।
मैले बिरामी भएदेखि लिएर एम्बुलेन्समा समयमा अस्पताल पुग्नेदेखि लिएर इमिडिएटली गर्नुपर्ने आवश्यक कार्य कारवाहीहरू बिना पैसा बिना झन्झट गरेर उसलाई उपचार उत्तिखेर प्रोभाइड गर्ने सिस्टम बनाएर जुन आदि बनाइसकेको छ र उसलाई चाहिँ यदि छ भने पुनर्स्थापनालाई बेस्ट क्वालिटी पुनर्स्थापना गर्ने गरी यो चाहिँ स्वास्थ्यमा चाहिँ एउटा चाहिँ मैले ठुलो परिवर्तन लिएर आउँछु भने।
कतिपय बिलिनियर हुनुहुन्थ्यो र सयौं सङ्ख्यामा मिलिनियर हुनुहुन्थ्यो र यहाँ शिक्षा रोजगारी जस्ता समस्या हुँदैन थियो भने सम्भवतः म यहाँ आएर नेता बन्नुपर्ने अवस्था पक्कै पनि थिएन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि जन्मिनुपर्ने आवश्यकता थिएन।
रविलाई प्रतिशोध साधेर थुनेको भन्दै रास्वपाले देशभर हस्ताक्षर अभियान चलाएर आफ्नो जनमतको मापन गरेको छ।
हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3 मा परेको विपक्षी दलका नेताहरूले समेत स्वीकार गरेका छन्। पुराना दलहरूप्रति आम नागरिकको वितृष्णा, सत्तामा बसिरहेका एमाले कङ्ग्रेसप्रति बढ्दै गएको असन्तुष्टिको फाइदा उठाउने दाउमा रास्वपा देखिन्छ। यो निर्वाचनले सत्ता समीकरणमा खासै ठूलो प्रभाव नपार्ने भए पनि दलहरूको लोकप्रियता मापन हुने हुँदा सबैको चासो देखिएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका परम्परागत दल र आफूलाई वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाएका छन्। जनताले विश्वास गरी रास्वपाको पोल्टामा रूपन्देहीको परिणाम गए पुरानाको पत्ली गल्ली समात्ने दिन सुरु हुनेछ। तर स्थानीय तहमा कङ्ग्रेस एमालेको प्रभाव र यसअघिको निर्वाचन राप्रपाले जितेकाले रास्वपाका लागि फलामको चिउरा चपाउनु सरह नै हो। काठमाडौँ महानगरका मेयर बालेन शाहको आशीर्वाद लिएर उनकै खाद्य सल्लाहकार सन्तोष गिरी र कानुनी सल्लाहकार ओमप्रकाश अर्याल समेत मैदानमा उत्रिने चर्चाले रास्वपामाथि चुनौती थपिएको छ। रास्वपाले बालेनलाई साथमा लिएर दुवैको साझेदारीमा एकल उम्मेद्वार उठाउन सके धुमधडाका पक्का हुनेछ। राप्रपाका चार आकांक्षीले गरे सहमतिमा हस्ताक्षर, पार्टीले जसलाई उठाए पनि साथ दिने। रूपन्देही 3 का लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले किनारामा साँच्ची बसेर आकांक्षीहरूलाई सहमतिमा हस्ताक्षर गराएका छन्। सो क्षेत्र राप्रपाका दिवंगत नेता दीपक बोहराले जितेको क्षेत्र हो। अहिले बोहरा परिवारबाटै 3 जना आकांक्षी देखिएपछि लिङ्गदेनले नै सहमतिका लागि अघि सारेका हुन्। छलफलका क्रममा आकांक्षीहरूले पार्टीले जसलाई रोजे पनि समर्थन गर्ने, सघाउने र बागी नउठ्ने भनेर प्रतिबद्धता जनाएका छन्। उपनिर्वाचनमा बोहराका दुई छोरा गौरव बोहरा र प्रज्वल बोहरा तथा नातिनी स्वाति थापा चुनाव लड्न कसिएका छन्। परिवारभित्रै मत एकता हुन नसकेपछि तिनैजनाको नाम सिफारिस गरेर पठाइएको थियो। उनीहरू बाहेक बसन्त विक्रम शाहीको नाम पनि सिफारिस भएको छ। पार्टीले अहिलेसम्म कसलाई अगाडि सार्ने भनेर निदो गरिसकेको छैन। यद्यपि राप्रपाले बोहरा परिवारभित्रैबाट उम्मेद्वार खडा गर्ने लगभग निश्चित छ। दुई छोरा गौरव र प्रज्वल मध्ये एकलाई अघि सार्ने सम्भावना बलियो देखिन्छ। एमालेबाट 4 जना आकांक्षी। रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न नेकपा एमालेबाट 4 जनाले रुचि देखाएका छन्। पार्टी पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टराई, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख हरि अधिकारी, व्यवसायी शशि पौडेल र भैरहवाका यज्ञजित शाहले उम्मेद्वारीमा दावी गरेका छन्। यीमध्ये भट्टराईको सम्भावना बलियो देखिन्छ। 2079 मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका बोहराको 2081 चैत 19 गते निधन भएपछि सो क्षेत्र खाली छ। 2079को निर्वाचनमा रूपन्देही 3 मा एमाले राप्रपाका दीपक बोहरालाई सघाएको थियो। माओवादी एक्लै चुनाव लड्ने 4 आकांक्षी। माओवादीको सहयोगमा नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषाल रूपन्देही 3 मा चुनाव लड्ने चर्चाका बीच अन्तत माओवादी एक्लै लड्ने निर्णयमा पुगेको छ। उपनिर्वाचनका लागि सोनिया यादव, फैज अहमद खाँ, मनिष जोशी र तीरबहादुर रोकाले आकांक्षा देखाएका छन्। 4 मध्ये माओवादी रूपन्देही जिल्ला इन्चार्ज समेत रहेकी सोनिया यादवको सम्भावना बलियो देखिन्छ। योभन्दा अघि दुई पटक गठबन्धन गर्दा आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएको माओवादीले उपनिर्वाचनमा कसैसँग तालमेल नगर्ने र आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्ने निदो गरेको छ। मनाङमा पनि उपनिर्वाचन। दीपक मनागे निर्विरोध निर्वाचित भएको मनाङको प्रदेशसभा क्षेत्र नम्बर 2 मा पनि कार्तिक 17 गते नै उपनिर्वाचन हुने भएको छ। नेपालको सबैभन्दा कम जनसङ्ख्या र मतदाता भएको जिल्ला मनाङको प्रदेशसभा चुनाव जित्न 1000 हाराहारी मत भए पुग्छ। समानुपातिक मत हेर्ने हो भने प्रदेशसभामा एमाले 2088 मत ल्याउँदा कङ्ग्रेसले 1650 र माओवादीले 904 मत पाएको थियो। प्रदेशसभामा रास्वपाले भाग लिएको थिएन। प्रतिनिधि सभातर्फ भने कङ्ग्रेसको 2430, एमालेको 2191, रास्वपाको 146 र माओवादीको 133 मत थियो। यो क्षेत्रमा प्रदेशसभा निर्वाचन भएदेखि नै मनाङ्गेले मात्रै प्रतिनिधित्व गरेका थिए। रास्वपाले प्रदेशसभाको चुनावमा भाग नलिएको अवस्थामा फेरि पनि यो ठाउँमा कङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हुनेछ। ज्यान मार्ने उद्योगको मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेर मनागे जेल गएपछि रिक्त क्षेत्रमा निर्वाचन हुन थालेको हो। निर्वाचन र परिणाम प्राविधिक पक्ष हो। रूपन्देही 3 मा जसले जिते पनि एक थान सांसदले दौरा फेरेर संसद भवन छिर्ने मौका पाउने हुन्। 79को मतभारलाई आधार मान्दा कङ्ग्रेस एमाले नै अगाडि छन्। तर यो पटक पासा पल्टिन सक्छ। ठुला दललाई विरासत जोगाउनु पर्ने र नयाँ विकल्पका रूपमा आएकाहरूलाई आफ्नो उपस्थितिको औचित्य पुष्टि गर्नुपर्ने भएकाले पनि चुनावी भिडन्त भीषण नै हुने देखिन्छ। मूलत रूपन्देही 3ले यो पटक 84का लागि बिहानीको सङ्केत गर्नेछ। चुनावमा जबरजस्त रूपमा होमिएको रास्वपाले सभापति नै थुनामा रहेको अवस्थाका बीच लोकतान्त्रिक विधिको उच्चतम प्रयोग गरेर उम्मेद्वार छनौटको अभ्यास गरेको छ। पुराना पार्टीले केन्द्रबाट उम्मेद्वार छानेर पठाउने र ती उम्मेद्वारहरूसँगै झन्डा बोकेर प्रचार प्रसारमा हिँड्नुपर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छन्। यसले पनि केही नयाँ सङ्केत त पक्कै गरेको छ। एमाले, कङ्ग्रेस र माओवादीहरूलाई पटक पटक भोगेर वाक्क भएका जनताले विकल्पको रूपमा नेतृत्व गर्न सक्ने बिम्ब खोजेका छन्। लोकप्रियता र जनचाहना हेर्दा रवि बालेन र कुलमानहरू रोजाइमा देखिन्छन्। तर यी शक्तिहरू नै छिन्न भिन्न भएर आफ्नै पार्टी खोल्ने अवस्थामा पुग्दा फेरि नयाँ विकल्पको बिउ मासिएर पुरानै नेताहरूले हल बाँधेर जनतालाई जोतिरहन्छन् कि भन्ने चिन्ता छ। तसर्थ मत दिएर 5 वर्ष गाली गर्नुभन्दा क्षमतावान र जनताको भावना बुझ्न सक्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने असल उम्मेद्वारलाई साथ दिन हामी पनि आह्वान गर्दछौँ। फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको तयारी के हो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अब फेसबुक नै बन्द भएपछि सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूको चमत्कारिक कार्य कहाँ गएर हेर्ने होला? युट्युब नै बन्द भएपछि मन्त्रीका काण्डहरू कहाँ गएर हेर्ने होला? अचम्म त यो पो छ त। फेसबुक नै बन्द भएपछि सरकारका स्वादिला काम कहाँ गएर हेर्ने? प्रधानमन्त्रीका तिता मिठा बोली कहाँ गएर सुन्ने? असन्तुष्ट जनताले ओलीलाई गाली, आर्जुलाई आलोचना र सरकारको सत्तो शराब कहाँ गएर गर्लान्? न्यायालयभित्रको बेथिति कसरी उठाउलान्? विसङ्गति विरुद्ध अभियान कसरी कुन माध्यमबाट चलाउलान्? अथवा नैतिक हराम नेताका ऊर्जाशील आदर्श र तिनै नेताका नैतिक विचार सुन्नबाट वञ्चित हुनुपर्ने दिन पो आएका हुन् कि भन्ने पिर पो छ। प्रत्येक दिन कुनै न कुनै मन्त्रीका काण्डहरू आइरहेका हुन्छन्। त्यसले सरकारको आलोचना भइरहेको हुन्छ। चौतर्फी रूपमा सञ्जालमा गाली बेइज्जती सरकारकै भइरहेको छ। त्यसैले सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ भन्ने कुरा साँच्चीकै नियमनका लागि होला कि वा यहाँ पनि प्रयोगकर्तामाथि प्रतिशोध साध्न रचिएको फन्डा मात्रै होला? जुन टिकटक जस्तै कुन कुन कारणले बन्द गरिएको थियो, कुन औचित्यका आधारमा खोलियो, पत्तै हुने छैन। यो सरकारले सही नियतका साथ सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको हो भने पहिलो पटकको ताकेता र त्यस लगत्तै कारबाही गर्न सक्थ्यो। तर 6 पटक सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले ताकेता गरे, समयसीमा तोके, मेटाले तेरो संविधान पनि मान्दैन, तँलाई पनि मान्दैन भनेर जवाब पठायो, जुन उसले यसो भन्यो भनेर उनी आफैले सार्वजनिक गरे। तर अझै पनि समय थप्दै बन्द गर्ने धम्की दिँदै मन्त्री साँझ बिहानको गर्जो टार्दैछन्। उनलाई सामाजिक सञ्जाल दर्ता गर्ने भूत यसरी चढेको छ कि हुँदाहुँदै अहिले नेपालीहरू ठग्ने माध्यम बनेको र कैयौँ नेपाली युवाहरू हामी लाखौँ रुपैयाँ ठगियौँ, दैनिक नेपालको 15-20 करोड विदेशी हो भन्दै सरकारलाई हार गुहार गरेर बन्द गर्न आग्रह गरेको जुवा खेलाउने एप्स पोपो लाइभ नै दर्ता गर्न भ्याएका छन्। के दर्ता गर्ने र कर उठाउने लोभमा जुवा खेलाउने एप्सलाई समेत दर्ता अनुमति दिन मिल्छ? मन्त्रीले यसको पनि जवाब दिनुपर्छ। अनि अब के साँच्चीकै बन्द होलान् त फेसबुक लगायतका प्लेटफर्महरू? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सरकारका एकजना मन्त्री छन् दर्शकवृन्द, जसको हावा शैली र उरिन्ठ्यौलोपनले गैर जिम्मेवारिताको पराकाष्ठा पार गरेको छ। विषयको संवेदनशीलता र प्रभावका हिसाबले निकै महत्त्वपूर्ण एजेन्डा हुन्छन्, तर यिनको हलुका पारामा जे पनि बोलिदिने बानीले एकपछि अर्को राष्ट्रकै बेइज्जत गर्ने काम भइरहेको छ। यिनी कतिसम्म गैर जिम्मेवार र अपरिपक्व छन् भन्ने बुझ्न पहिला यो दृश्य हेरौँ। चैत 11 गते सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो। कुलमानलाई हटाउने निर्णय गर्दा मन्त्री परिषदको बैठकमा यिनी पनि थिए। सरकारको प्रवक्ताका रूपमा बाहिर निस्किएपछि पत्रकारले सोधे, कुलमानलाई हटाउनु भएको हो? उल्टै प्रश्न सोध्दै भने, को कुलमान, कसले हटायो? अर्थात् झुट बोले।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत हटायो भन्ने खबर छ त नि।
खोइ हाम्रो सरकारलाई त थाहा छैन। कसले भन्नु? मैले के भन्छ त्यो कुरा सुन्नु न।
प्रधानमन्त्रीले असहयोग गरेको भन्दै गत वैशाख 8 गते शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्। राजीनामा दिएर प्रधानमन्त्री कार्यालय पुगिसक्यो। रघुजी पन्तलाई नयाँ शिक्षा मन्त्री बनाउने कुरा पनि भइसक्यो। तर सरकारका प्रवक्ताले मन्त्री परिषदका निर्णय सुनाउने क्रममै राजीनामा आएकै छैन भनेर झुट बोले।
तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी।
सम्भवतः यो सरकारको सबैभन्दा नमुना मन्त्री नै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्।
यिनको शैली हेर्दा लाग्छ अब यिनी नभएपछि सर्कस चल्न बन्द हुन्छ। सर्कसमा हँसाउन राखिएको जोक्कर भन्दा कम छैनन् सरकारका जिम्मेवार पदाधिकारी। माथि उल्लेखित विषयहरू त यिनको हावापनका केही तथ्य मात्रै हुन्, जसले जनतामा सही सूचना र सरकारको धारणा पुग्ने अवरोध गरिरहेको छ। तर मुख्य विषय त त्यो हो जो संवेदनशील एजेन्डामाथि समेत यिनले देखाएको काचोपनका कारण फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने विषय झन्झन पेचिलो बन्दै गएको छ। सामाजिक सञ्जाललाई नियमन र दर्ता प्रक्रियामा ल्याउनु राम्रै विषय होला, तर हचुवाका भरमा पटक पटक म्याद तोक्दै ताकेता गर्दै आफ्नै इज्जत लिलाम गर्ने बाटो सरकारले समाएको छ र यसको प्रतिनिधित्व यिनै पृथ्वी सुब्बाले गरिरहेका छन्। फेसबुक लगायतका सामाजिक सञ्जाल सञ्चालक मेटा कम्पनीलाई सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पटक पटक दर्ता गर्न ताकेता गरे, नगरे बन्द गर्ने धम्की दिए। बिहिबार फेरि उस्तै ताकेता गरी सरकारले 7 दिनको समय दिएको छ।
सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छ।
मन्त्री भएको एक महिनापछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटाकी प्रतिनिधि नेपाल आएका बेला छलफल गरेका थिए। सूचीकरण हुन मात्रै होइन, सामाजिक उत्तरदायित्व अन्तर्गत कृषि र स्वास्थ्यका क्षेत्रमा सहयोग गर्न समेत आग्रह गरेका थिए। अर्थात् सरकारको उद्देश्य यता दर्तालाई देखाएर उता सहयोग माग्ने पनि देखियो। यसले मेटाको बुझाइ बार्गेनिङ गर्यो भन्नेतर्फ गयो, जसले उसलाई सूचीकरण गर्ने चाहना नै भएन। दुई पटकको समयसीमा सकिएपछि 2081 चैत 7 गते मन्त्री गुरुङले 30 दिनको समय दिए। अर्थात् यो तेस्रो पटक थियो जसको म्याद वैशाख 7 मा सकियो। तर मेटा दर्ता पनि भएन र जवाब पनि दिएन। त्यसपछि अर्को सूचना जारी गर्दै 2082 वैशाख 12 गते पुनः 7 दिनको समय सीमा तोके, दर्ता नभए बन्द गर्छु भने। तर त्यसपछि पनि मेटा नेपालमा दर्ता भएन र जवाब पनि दिएन। चौथो ताकेता पनि खेर गयो। न मन्त्री गुरुङले धम्की दिए जस्तै बन्द गर्न सफल भए। वैशाख 20 मा अर्को सूचना जारी गरे, उसै गरी 7 दिनको समय दिए, उसै गरी ताकेता गर्दै धम्क्याए। तर त्यसपछि पनि मेटाले दर्ता हुन आवश्यक ठानेन। तर मन्त्रीको समय तोकेर चेतावनी दिने क्रम रोकिएन। 2082 भदौ 3 मा मन्त्री गुरुङले मेटाको जवाब भन्दै राष्ट्रिय सभामा सुनाए। उसले भन्यो, तेरो संविधान पनि मान्दिन, तेरो कानुन पनि मान्दिन र तिमीहरूलाई पनि मान्दिन। अर्थात् नेपाल सरकारका यस्ता ताकेता मान्ने नीतिमा मेटा छैन र उसले दर्ता पनि गर्दैन भन्ने मन्त्रीको कुरामा स्पष्ट झल्कियो। तर त्यसको 9 दिनपछि भदौ 12 गते फेरि सरकारले अर्को सूचना जारी गरेको छ। यो छैटौँ पटकको ताकेता हो। अर्को 7 दिनको समय दिएको छ। दर्ता नभए बन्द गर्ने पुरानै धम्की दोहोर्याएको छ। Facebook, Messenger, WhatsApp, Instagram, Threads, YouTube र ट्विटर लगायतका सबै प्लेटफर्म क्रमशः बन्द गर्दै जाने सूचनामा उल्लेख छ।
ले मानेन तपाईँ।
उल्टो उल्टो प्रश्न गरेर उत्तर दिनु।
पटक पटक भन्नुभयो, दर्ता हुन आएको छैन अहिलेसम्म। योभन्दा अगाडि पनि पटक पटक अल्टिमेट दिनुभयो फेसबुकलाई, तर अहिलेसम्म भएन।
हुन्छ, फेसबुकको के हुन्छ भन्दैन सिधा।
त्यसो भएर सरकारले निर्णय गर्यो।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
भदौ 3 मा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कानुन अनुसार दर्ता नभए नियन्त्रण गर्ने बताएका थिए।
दर्ता गर्नु नपर्ने गर्दिन भन्छन्, तिमीहरूको कानुन मान्दिन, संविधान मान्दिन, अराजकता, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन। त्यसो भए नेपाल सरकारले नियन्त्रण गर्नेछ।
अहिले झन्डै 100 भन्दा बढी सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभई चलिरहेका छन्। यी सबै सञ्जाल चलाउन प्रयोग हुने गुगल पनि दर्ता छैन। सरकारले आफ्ना सबै काम गुगलकै माध्यमबाट गर्दै आएको छ। सरकारले इमेल चलाउँछ गुगलबाटै, सूचना आदान प्रदान सबै यसकै सहयोगमा भइरहेको छ। अब दर्ता नभएका सबै बन्द गर्दै जाने हो भने नेपाल ढुङ्गे युगमा पुग्ने पक्का देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो फेसबुक एकाउन्ट आधिकारिक हो, तर दर्ता छैन, किनकि फेसबुक नै नेपालमा दर्ता छैन। के प्रधानमन्त्री जस्तो व्यक्तिले अवैध काम गर्न मिल्छ? वैधानिकताको कुरा गर्दै जाने हो भने प्रश्न यसरी पनि उठाउन सकिन्छ, तर के साँच्चीकै नेपालमा यस्ता सञ्जालहरू बन्द गर्न सम्भव छ त? पटक पटक गर्दै आएका ताकेता र त्यसको परिणामलाई हेर्दा मन्त्री पृथ्वी सुब्बा गुरुङको हावापन र सरकारकै रहरका कारण मात्रै लाखौं जनता सम्मिलित यस्ता प्लेटफर्म बन्द गर्न सम्भव छैन, जहाँ मानिसको दैनिकीदेखि आय स्रोत र जीवनशैली हुँदै जागिरसम्मका विषयहरू जोडिएका छन्। तैपनि सन्की पाराले परिणामको मूल्याङ्कन नगरी यसअघि अकारण टिकटक बन्द र खोले जस्तै गर्ने हो भने मात्रै सम्भव छ। तर सरकारलाई यति बेला बाध्यकारी सर्वोच्चको आदेशले बनाएको छ। अर्थात् भदौ 2 गते डार्क फाइल प्रकरणको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चको बृहत पूर्ण इजलासले अनिवार्य रूपमा दर्ता गराउनु भनी फैसला गरेको छ। त्यसकै आधारमा सरकारले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने, नभए बन्द गर्ने चेतावनी दिइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2080 सालको कार्तिक अन्तिमतिर एउटा सूचना निकाल्दै नेपालभित्र सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई 3 महिनाभित्रै सूचीकृत हुन आग्रह गरेको थियो। त्यो आग्रहको पनि अर्थ भएन। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 त्यही वर्षको मङ्सिर 11मा जारी भएसँगै सूचीकरण कार्य कार्यान्वयनमा आएको हो। निर्देशिकामा सामाजिक सञ्जाल सेवा प्रदायकहरू नेपालको सञ्चार मन्त्रालयमा दर्ता हुनुपर्ने, प्रत्येक 3 वर्षमा नवीकरण गर्नुपर्ने र अवैध विज्ञापन नआउने गरी अल्गोरिदम विकास गर्नुपर्ने लगायतका शर्त छन्। त्यसबाहेक नेपालमा सम्पर्क अफिस स्थापना गर्नुपर्ने र जिम्मेवार व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको छ। नेपालसँग अहिलेसम्म कुनै वैकल्पिक माध्यम छैनन्, अर्को आफ्नै प्लेटफर्म पनि छैन, अर्थात् सूचनाको अर्को स्रोत छैन। यस्तो प्लेटफर्म निर्माण गर्न सक्ने ताकत पनि सरकारसँग छैन। यस्तो बाध्यता बुझेरै धेरै कम्पनीले दर्ता गरेका छैनन्। एउटा देशमा दर्ता नहुँदैमा वा बन्द गर्दैमा उनीहरूलाई खासै फरक पर्ने पनि होइन, किनकि फेसबुककै कुरा गर्ने हो भने विश्वका 94% देशमा सर्वाधिक लोकप्रिय छ। चीन, इरान, उत्तर कोरिया, म्यानमार, रुस, तुर्कमेनिस्तान र युगान्डा मात्रै यो प्रतिबन्धितहरूको देश हुन् जहाँ फेसबुक चल्दैन। मासिक सक्रिय प्रयोगकर्ता सङ्ख्या नै 3.04 बिलियन माथि छ। त्यसैले यस्ता विषयमा नेतृत्वले कूटनैतिक रूपमा पहल लिने हो, आफ्नो भनाइ स्पष्ट राख्ने हो। नमान्दा आफ्नो देश हितमा छैन भने बन्द गर्न सकिन्छ, तर पटक पटक आफै समयसीमा तोक्ने, ताकेता गर्ने, फेरि लाज पचाएर आफै ताकेता गर्ने यस्ता हावादारी काम यिनै फेसबुक र ट्विटरलाई मात्रै काम लाग्ने हुन्। असली मूल्य केही हुँदैन। रासोपाका नेताहरू किन एकपछि अर्को काण्डमा मुसिँदैछन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काण्ड भन्न बित्तिकै एमाले, काण्ड भन्न बित्तिकै कङ्ग्रेस र काण्ड भन्न बित्तिकै माओवादी। अहिलेसम्मको नेपाली बुझाइ यही हो। महाकालीदेखि गिरिबन्धु, लाउडा धमिजादेखि नक्कली भुटानी शरणार्थी, क्यान्टोनमेन्टदेखि सेरा दरबारसम्म काण्डका पत्र पत्रमा एमाले, कङ्ग्रेस र माओवादीहरूको नाम छ। यिनै काण्डहरूसँग छुटकारा पाउन रोजिएको थियो रासोपा, तर यही रासोपाका नेताहरू अहिले अधिकांश काण्डहरूमा फसिरहेका छन्। काण्डकै कारण सभापति कारागारमा छन्, कसैको सांसद पद चिप्लियो, कोही महाशक्ति राष्ट्रबाट डिपोर्ट भए। यस्ता काण्डहरूलाई कसले पार्टीमा भित्र्यायो होला? अनि यसै कारण रासोपाप्रति जनताको हेर्ने नजर कतै फेरिएको त छैन। माथि विस्तृतमा हेरौँ रिपोर्ट।
ठूला दल काङ्ग्रेस, एमाले, माओवादीको काण्ड केलाएर केस पाक्न लागेका बेला जान्नेलाई छान्ने रासोपाको भङभङ्गी पनि फरक देखिन छाडेको छ। दर्शकवृन्द, सत्तामा मोज मस्ती गरेको औसत आयु जोड्दा ठूला दलका काण्डले डाँडा काटे पनि जनतामा आश जगाएर आएको रासोपा जन्मजात विवादित हुँदा नयाँ र पुराना बीचको फरकमा खासै दुविधा देखिन्न। रासोपाका विवादित नेताको सूची हेरौँ। नम्बर 1, रवि लामिछाने, सभापति रासोपा। रासोपा सभापति रवि लामिछाने स्वयं विवादभन्दा माथि उठ्न सकेका छैनन्। सहकारी ठगी आरोपमा हाल पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका रवि यसअघि नागरिकता प्रकरणमा मुछिएका थिए। उनीमाथि अहिले सहकारीको बचत रकम हिनामिना, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। रविले आफ्नो भागको बिगो तिर्न कबोल गर्दा पनि अदालतले छोड्न मानेको छैन। विपक्षीले यसलाई रविले ठगी स्वीकारेको दावी गर्दै पार्टी सभापति छोडेर नैतिकता देखाउन सुझाव दिएका छन्।
जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन।
इन्दिरा राणा, उपसभामुख प्रतिनिधि सभा। रासोपाको कोटाबाट उपसभामुख भएकी इन्दिराले अनधिकृत व्यक्तिलाई अमेरिकाको भिसा दिन लेटर प्याडमा दूतावासलाई पत्र लेखेपछि विवादमा तानिएकी छिन्। यद्यपि यो पुरानै विषय हो। सत्ताको दबावपछि सिआइबीले अहिले बच्चा तस्करीमा समेत अनुसन्धान थालेको छ। यिनै विवादलाई आधार बनाएर सत्ता घटक कङ्ग्रेस र एमाले महाअभियोग लगाएर हटाउने तयारी गरेका छन्।
गत साल नै उहाँले अनाधिकृत ढङ्गले एउटा कुनै विदेशी दूतावासमा लेखेको पत्र सम्बन्धी यो सदनलाई जानकारी नै छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न। त्यो गर्नुहुन्थ्यो कि हुन्थेन? एउटा जिम्मेवार ठाउँमा बसेको, पोजिसनमा बसेको मान्छेले दूतावासमा पत्राचार को मार्फत हुन्छ, त्यो सामान्य जानकारी राख्नुपर्ने विषय हो।
नम्बर 3, अरनिको पाँडे, केन्द्रीय सदस्य रासोपा। एक महिलालाई इमेल र वाट्सएप मार्फत अश्लीलताको अर्थ लाग्ने विद्युतीय सन्देश पठाएर गाली गलौच र चरित्र हत्या गरेको आरोपमा रासोपाका केन्द्रीय सदस्य पाँडे बुधबार पक्राउ परेका छन्। पीडितको जाहेरीका आधारमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको हो। प्रहरीले उनीमाथि विद्युतीय कारोबार ऐन साइबर क्राइम गरेको कसुरमा अनुसन्धान अघि बढाएको छ। पाण्डे राष्ट्रिय योजना आयोगको पूर्व सदस्य समेत हुन्। उनलाई काठमाडौँ जिल्ला अदालतले बिहिबार 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। तर पाण्डे विरुद्धको मुद्दा सरकारी वकिल कार्यालय मार्फत शुक्रबार नै जिल्ला अदालत पुर्याइएको छ। नम्बर 4, मोहनजङ थापा, पूर्व केन्द्रीय सदस्य रासोपा। सभापति रवि लामिछानेको भित्रिया कोर टिमका मानिने थापा विवादको पनि उच्च बिन्दुमा छन्। अमेरिकामा बसेर रासोपाको राजनीति गर्दै आएका थापालाई साउन 22 गते अमेरिकी अध्यागमनले नेपाल डिपोर्ट गरेको छ। त्यसअघि गत फागुनमा उनी पक्राउ परेका थिए। अमेरिकामा धेरै फ्रड धन्दामा मुछिएका थापाले आफ्नो गन्दा धन्दा नछोडेपछि उनलाई अमेरिकाले डिपोर्ट गरेको। थापा अहिले रासोपाको राजनीतिबाट अलग भइसकेका छन्। कुनै बेला यिनको पार्टीमा चकचकी थियो, हुन्डी मार्फत नेपालबाट गएको पैसा विदेशमा व्यवस्थापन गर्थे भन्ने आरोप पनि लाग्यो। नम्बर 5, हरिप्रसाद कणेल, बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक, हाल निलम्बित। नक्कली शैक्षिक प्रमाणपत्र किनबेचको आरोपमा कणेललाई भदौ 5 गते प्रहरीले पक्राउ गरेको छ। उनले सञ्चालन गर्ने इन्स्टिच्युटले नक्कली प्रमाणपत्र किन्ने गरेको पाइएपछि रूपन्देही प्रहरीले पक्राउ गरेको। भदौ 1 गते रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 बेलैया बसपार्कबाट भारतीय नागरिक अभिषेक यादव पक्राउ परेका थिए। उनको साथबाट नेपाल र भारतका विभिन्न शैक्षिक संस्था तथा विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्र, स्टाम्प, होलोग्राम तथा स्टिकरहरू प्रहरीले बरामद गरेको थियो। उनले प्रहरीसँग ती कागजात तथा सामग्री कणेलले माग गरेको बयान दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। कणेल विशेष अदालत काठमाडौँबाट नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा जागिर खाएको ठहर भइसकेका नक्कली शिक्षक पनि हुन्। कणेललाई विशेष अदालत काठमाडौँले 2080 फागुन 11 गते 6 महिना कैद सजाएर 10,000 रुपैयाँ जरिवाना तोकेको थियो। नम्बर 6, प्रकाश लौडारी, रासोपा तनहुँ स्थानीय नेता। मदिराले मात्तिएर रातमा नाङ्गो खुकुरी नचाउँदै समाजलाई आतंकित पार्ने प्रकाश लौडारी तनहुँ रासोपाका स्थानीय नेता हुन्। यो गत साउनको घटना हो। लौडारीको ह्याङ ओभर प्रहरीले पक्राउ गरेर हिरासतमा हाल्दा उत्रिए पनि घटना भने सञ्जालमा उछालिएको थियो। भानु नगरपालिका 13 चन्द्रावती निवासी लौडारीले स्थानीय बलराम अधिकारी र भानु अशोक अधिकारीलाई घरमै पुगेर खुँडा देखाएर मार्छु भन्दै नाङ्गो शरीर लिएर सडकमा तमासा देखाएका थिए। नम्बर 7, ढाका कुमार श्रेष्ठ, पूर्व सांसद रासोपा। 2079 चैत 28मा स्वास्थ्य मन्त्री बन्न ढाका कुमारले पार्टीलाई बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग फोन मार्फत 2 करोड रुपियाँ सहयोग मागेको अडियो सार्वजनिक भयो। यही अडियोलाई आधार मानेर रासोपाले श्रेष्ठको सांसद पद खोज्यो। कोर टिम भन्दै पैसा माग्ने काम मोहन थापा लगायतले गरेको भन्ने विषय समेत सार्वजनिक गर्यो। रासोपाका विवादित नेताको नाम आउँदा ढाका काण्ड पनि जोडिने गरेको छ। रासोपाका उपसभापति डिपी अर्याल, कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र सोभिता गौतमहरू पनि विवाद र आलोचनाभन्दा माथि छैनन्। जान्नेलाई छान्नेहरू नै काण्डमा जाकिएर जेलनेल भोग्न बाध्य भएपछि विपक्षीले गरम मसला बनाएका छन्।
मान्यज्यूहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय। पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय, त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू। 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो?
यद्यपि रासोपाले एमाले काङ्ग्रेसलाई इङ्गित गर्दै भ्रष्टाचारको दलदलमा बसेर आफूलाई नैतिकता सिकाउनु हास्यास्पद शैली भनेको छ।
भोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन।
काङ्ग्रेस एमाले माओवादीले सत्तामा बसेर पटक पटक गरेको भ्रष्टाचार र व्यथितिका काण्ड पल्टाउने हो भने रासोपा कान्छी औँला बराबर हो। तथापि नयाँ भनिएको र आश गरिएको पार्टी नै जन्मजात विवादित हुनुले जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखानलाई पुष्टि गर्दैछ।
न देश स्टलले चल्छ, न देश उखान टुक्काले चल्छ। देश बन्न त सही नियत भएको मान्छे सत्तामा पुग्नुपर्छ। मन्त्रीहरू सबै सक्षम हुनुपर्छ, यसै कारण पुरानाबाट सम्भव नभएपछि नयाँ खोजिएको हो। तर वर्षौंदेखि दलको बलमा दलदलमा भाँसिएका पुराना मात्रै होइन, हामीले प्रेक्षण गरेका नयाँ पनि यस्तै हुँदैछन्। मानौ यिनीहरूका रवैया देख्नुभयो र बोलेको सुन्नुभयो भने मात्रै पनि तपाईँलाई यिनीहरूबाट शासित भएकोमा आफैलाई धिक्कार्न मन लाग्छ, आफैलाई हेर्दा रिस उठ्न सक्छ। किनकि सही नियत भएको मानिसलाई सजिलै काण्डमा फसाउन सकिँदैन, मुस्न पनि मिल्दैन। तर अहिले देश नै काण्डेहरूको हातमा छ, अरूबाट के आश गर्नु? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।